आज 30 जना स्थायी समितिका सदस्य कमरेडहरूले बोल्नुभएको छ र बोल्ने कमरेडहरूले जुन अध्यक्ष कमरेडले मौखिक रूपमा अलिकति 21 गते प्रस्तुत गर्ने प्रतिवेदनको सार संक्षेप भन्नुभएको थियो र त्यसमा चाहिँ यो 21 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकलाई बढी व्यवस्थित, प्रभावकारी बनाउन र सारभूत रूपमा सफल पार्नका लागि सबै कमरेडहरूले धेरै गहन, गम्भीर र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सुझावहरूमा अब यो समसामयिक परिस्थितिको बारेमा अनि पार्टी रूपान्तरणको बारेमा अनि त्यसपछि गएर चाहिँ अहिलेको चाहिँ सरकारी क्रियाकलापको बारेमा, संविधान संशोधनको बारेमा यावत विषयहरूमा चाहिँ आफ्ना धारणाहरू राख्नुभएको छ। अलि विशेष रूपमा जोड दिएर उठेको कुरा चाहिँ के हो भने समाजवादी विचारधाराको विकास अनि समाजवादी अर्थनीति, समाजवादी चाहिँ शिक्षा नीति, समाजवादी स्वास्थ्य नीति, समाजवादी बजार नीति, समाजवादी औद्योगिक नीति यसका बारेमा र सबैभन्दा सबै कमरेडहरूले जोड दिएको विषय चाहिँ के हो भने अब हामीले सबै पालिकाहरूमा समाजवादको चाहिँ आधारशिला खडा गर्ने गरी तयारी गर्नुपर्छ। त्यसमा पनि अहिले पहिला 122वटा तहमा हाम्रो पार्टीको नेतृत्व थियो, अहिले ग्रामथानमा एउटा बढेको हुनाले 123वटा तहमा चाहिँ यो हाम्रो नेतृत्व छ। त्यहाँ चाहिँ विशेष जोड दिएर भनिएको कुरा चाहिँ के हो भने ग्रासरुट सुशासनमा अब हामीले सर्वाधिक बढी जोड दिनुपर्छ। त्यसो गरेर अब जरादेखि टुप्पासम्म, टुप्पादेखि जरासम्म सबै चाहिँ एउटा सकारात्मक राग पैदा गर्नुपर्छ, अर्थात् पोजिटिभ एउटा भाइब्रेसन पैदा गर्नुपर्छ। त्यसका लागि अब हामीले अब अध्यक्ष कमरेडले हिजो पनि राख्नु भएको थियो, आज नि भन्नुभएको छ, दुईटा अभियानहरू सञ्चालन गर्ने। एउटा अभियान चाहिँ यो पूर्व पश्चिम लोकमार्गमा आधारित भएर, अर्को चाहिँ यो उत्तर दक्षिण अर्थात् मधेस जागरण हुलाकी राजमार्गमा आधारित भएर सबै पदाधिकारी, अध्यक्षसहित सबै पदाधिकारीहरू केन्द्रित भएर अब जनतामा जानुपर्छ। एकताबद्ध भएर, एकजुट भएर जनतामा जानुपर्छ। जनताका समस्याहरू, जनताका दुःख सुखहरू, जनताले के चाहिरहेका छन्, जनताले के खोजिरहेका छन्, जनताको दुःख मर्का के छ, त्यसको साथसाथै जनताले विकास निर्माणको सन्दर्भमा के सोचिरहेका छन्, त्यस सम्बन्धमा विकास निर्माणको सम्बन्धमा चाहिँ हाम्रो दृष्टिकोण के बन्ने भयो भने अब विकास निर्माणको सन्दर्भमा हिजो हामी हचुवामा चाहिँ विकास निर्माणका कुरा गर्थ्यौँ, बिना इन्जिनियरिङ डोजरले नै सबै कुरा गर्ने जस्तो हुन्थ्यो। आज चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि आज छलफल के भएको छ भने विकासका लागि पहिला अन्वेषण गर्नुपर्छ, त्यसपछि विधि दिनुपर्छ, त्यसपछि प्रविधि दिनुपर्छ। त्यसो भएपछि मात्रै अनि विकास राम्रो हुन्छ, प्रभावकारी हुन्छ। र अर्को विशेष जोड दिएर उठाएको कुरा के हो त भन्दाखेरि अब विज्ञान, प्रविधि र नवपरिवर्तन यो बिना चाहिँ अब समुन्नति पनि प्राप्त हुँदैन, देश समृद्ध पनि हुँदैन। सर्वाधिक जोड दिने कुरा हाम्रो कहाँनिर छ त भन्दाखेरि विज्ञान, प्रविधि, नवपरिवर्तन। अब नवपरिवर्तनको क्षेत्रमा तपाईँहरूलाई त धेरै राम्रोसित थाहा छ हैन, सूचना प्रविधिको विकास क्षण प्रतिक्षण। अहिले मैले कुरा गर्दै गर्दा तपाईँहरू छुटेपछि अहिले नयाँ कुरा थाहा पाउनुहुन्छ। यस्तो तीव्रतामा छ, यस्तो तीव्रतामा भएको हुनाले अब त्यसको चाहिँ एउटा विशेषज्ञ टिम बनाएर अध्ययन अनुसन्धान गर्नुपर्छ। अब मुख्यतः अब राजनीतिक पार्टी भएको हुनाले सबै नेता कार्यकर्ताहरूले रिसर्चमा ध्यान दिनुपर्छ। रिसर्च राष्ट्रिय जीवनका हरेक क्षेत्रमा आवश्यक छ। सबभन्दा बढी हामीले चाहिँ पोलिटिकल रिसर्च भइसकेपछि त्यो रिसर्चका आधारमा दार्शनिकी बन्छ, दार्शनिकीले सिद्धान्त बनाउँछ, सिद्धान्तले विचार बनाउँछ, विचारले दृष्टिकोण बनाउँछ, दृष्टिकोणले रणनीति बनाउँछ, रणनीतिले नीति बनाउँछ, नीतिले कार्यनीति बनाउँछ, कार्यनीतिले कार्ययोजना बनाउँछ, कार्यक्रम बनाउँछ। त्यसरी हामी अब सुस्पष्ट मार्गचित्र सहित, चाहे त्यो समाजवादको भन्नुहोस्, चाहे त्यो अर्थनीतिको भन्नुहोस्, चाहे शिक्षा नीतिको भन्नुहोस्, चाहे स्वास्थ्य नीतिको भन्नुहोस्, सुस्पष्ट मार्ग चित्रसहित जनतामा जाँदैछौँ। त्यही सुझावहरू सबै आज 30 जना बोल्ने कमरेडहरूले राख्नुभएको छ। धन्यवाद।